हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि आज चाहिँ म धेरै दिनपछि होइन खटाङ खुटुङ चाहिँ अब यस्तो भ्लग पनि बनाउन पर्यो होइन, अब लागिसकेपछि भनेर चाहिँ आज धेरै दिनपछि पनि फेरि के अनि सुरु गर्दैछु साथीहरू। म तपाईँहरूको माझ आउने कोसिस गरिरहेको छु। अनि मल बोक्ने टाइम भएको छ। मैले चाहिँ एक खेप मल बारीमा पुऱ्याएर फर्किन लागेको साथीहरू, बिहान हो। अनि 8 बजिसक्यो। अनि अब यही हो के अरे। अनि एकदमै के हो के खाले गरेको छ कि यस्तो मौसमहरू पनि यस्तो खालको छ। अनि अब यस्तो छ हाम्रो मौसम चाहिँ। अनि यतादेखि कस्तो देखिन्छ अब हेरौँ है त। यहाँ माथिदेखि गाउँ सर्लक्क देखिने हो नि त। अनि यो चाहिँ शान्ति बज्यैको घर भयो साथीहरू। अनि यहाँदेखि चाहिँ हाम्रो गाउँ पुरै देखिन्छ साथीहरू। यस्तो छ। ल यस्तो छ, कुहिरो लागेर गाउँहरू पनि यस्तो गरेको छ। यो त्यो तलको मेरो घर हो। यस्तो छ, केही देखिन्न, टुवानो लागेर यस्तो गरेको छ। अनि यो साथीहरू, अनि म चाहिँ बारीमा आएको थिएँ, शान्ति बज्यैको भालेको कुली कहाँ गऱ्यो। अनि म चाहिँ बारीमा मल पुऱ्याएर घरतिर झर्दैछु साथीहरू। फेरि मल बोक्दै यस्तो हो कि बस्नुभन्दा भनेर मैले चाहिँ आफै खुटुङ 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 बोकिराखेको छु। मल चाहिँ दिनमा चाहिँ 5-6 खेप ल्याउँछु, कहिले कहिले 1-2 खेप ल्याउँछु। अनि गर्दै बसिरहेको छु। अनि यही हो साथीहरू, यहाँ चाहिँ शान्ति बज्यैले गोठ बनाउन लागेको छ। अनि त्यही भएर बाटोमा चाहिँ माटो फालेछन्। अनि यस्तो छ कि मौसम पनि यस्तै गरी गरी फागुन लागेदेखिबाट त घामै लागेको छैन कि। कस्तो माघ निक्लिँदा पानी आयो, अनि त्यसपछि चर्किन्छ कि भन्ने घाम अब घमायो भन्यौँ होइन। अब त्यति साह्रो जाडो त छैन कि छन त, त्यही पनि कस्तो चिसो मौसम के। अब यस्तो छ नि त, यस्तो छ नि त। अब यस्तै गरी गरी फागुनको महिना त निकाल्यो कि साथीहरू। अनि यस्तो छ, दाउराहरू चाहिँ यस्तो गरेर पाजेर राखेको छन्। कान्छी फैको फेरि आमामामा, कान्छी फैको त के कुरा गर्नु र हौ, कामै राम्रो कान्छी फैको फेरि लगाएर यस्तो यस्तो सम्मु ठाउँमा पनि यस्तो मजाले दाउरा पाजेर राखेको छन् कि। अनि यसरी म चाहिँ आज भ्लगमा आउँदैछु साथीहरू, सबैले माया गरिदिनु होला होइन। अब सब्सक्राइब गर्नु, हेरिदिनु होइन। अनि मेरो भ्युजहरू पनि कहाँ जानुभयो भयो होइन भ्युजहरू। अनि आजभोलि त के हो के हो साथीहरू, मलाई पनि अल्छी लागेको, हेर्ने मान्छेलाई पनि अल्छी लागेको जस्तो पो छ त हौ भन्दाखेरि। अनि म चाहिँ यसरी हिँड्दैछु। अब यही नै हो बाटो, यही हो रात दिनको बाटो, यही हो हिँड्ने, यही हो काम, यही हो साथीहरू। घर यस्तै छ। अनि असाध्यै कुहिरो त भर्खर त ट्यामटुमै आयो त, अघि त अलि उज्यालो भएको थियो, भर्खर त फेरि ट्यामटुमै परेर आयो। अनि यहाँ फेरि अचम्मै खालको फल छ क्या, यहाँ फेरि विकासे आँपी भन्ने। अनि तलाएर अब यो पाक्ने मौसम भयो होइन, अब पाक्ने बेला नै हो। अब यस्तो छ, गेडा त देखेछ देखेन, देखेको छ। यो आँपी लचक्कै फलेछ, लचक्कै फलेछ। यो आँपी फेरि चोरेर भए पनि खान परेछ। अब मागेर दिनन् पनि हेर लोकमाया पछि तिम्रो आँपी चोरेर खाइन्छ। आया ल यसरी जौ पाक्ने बेला भयो नि त साथीहरू, के गर्ने, घामै नलागिदिएपछि। के हो आज बिहानैभरि यस्तैको यस्तै छ साथीहरू। 11 बजिसक्यो, बिहानैदेखिको यस्तैको यस्तो यो रोग हो रे का, आँखा चिलाउने अनि के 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 हो है, के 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 भन्छन् के। अब बाहिर ननिस्क्यु अरे, अब बाहिर ननिस्केर कसले खानिदिन्छ र हामीलाई? हामी त बाहिर निस्किन पर्यो, काम गर्न पर्यो। यस्तै होला कि नाक सिल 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 गरिरहेछ, आँखाहरू पनि अप्ठ्यारो भइराखेको छ छनलाई त। मलाई अस्ति 3 दिन भयो यस्तो बनाएको, अनि रोगहरू आइराखेको छ अरे। अनि अब बिहानैदेखिको यहीको यही छ। मैले चाहिँ नास्ता गरेँ बिचमा, अनि यताउता गरेर हिँडेँ, हिँडिसकेपछि भर अब लास्ट त खेप हो नि त साथीहरू यो। अनि म चाहिँ 7 खेप हिँडेँ, 7 ढुमे मल लगेँ माथि, अनि अरू केही काम नगरेर अनि यो फेरि भैँसीले खान्छ कि भनेर कुहियाको डाँठो पनि बोकेर ल्याइदिएको छु। अब जारो गरेको छ, यस्तो जारो गरेकोमा यो झुरो भयो भने खाने हो क्या। अब एकपल्ट ओस्याएको छ, खान त खान्न होला, त्यही नखाए डछाउँछ, तातो भएर बस्छ होइन। अनि गर्दाखेरि यस्तो छ के अरे साथीहरू, ल हेर्नु न साथीहरू, के गरेको रे यस्तो, के गरेको के गरेको, कुहिरो हुसुस हुस आँट्छ, उठेर घाम लाग्छ, उठेर हुसुस हुस कुहिरो हान्छ गरेर यस्तोको यस्तै छ। यस्तै गरी गरी 11 बजायो। अहिले दिउँसो भने के कस्तो हुन्छ साथीहरू, अनि फेरि पनि भेटौँला। अनि म चाहिँ गरिदिनु अब चाहिँ भैँसीहरूलाई थरी सोत्तर गरेर अनि पसला ससला हालिदिएर भैँसीहरू पनि बस्छ, हामी पनि खाएर आराम गर्न पर्यो होइन। अनि त्यसपछि जाँड लाग्यो भने 4 बजीतिर फेरि बोकेर उक्लिनु पर्यो, त्यस्तो कुरो फेरि। ल साथीहरू, म चाहिँ भर्खर फेरि बारीमा आइपुगेँ होइन, बारीमा आइपुगेँ म। अनि म फेरि केराउको साग टिप्दैछु साथीहरू। अनि अब केराउ बारीभित्र पस्न पनि माया लाग्दो छ क्या साथीहरू। अनि यहाँ फेरि म केराउको साग टिप्दैछु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतै साग होइन, यतै केराउको साग, यतै केराउको फुल। अनि केराउको फुलमा म कस्तो देखेको छु होला। आया, केराउको फुल होइन। अनि यस्तो छ फेरि यसरी आमामामामा मन्दै भाँच्यो, यस्तै हालिदिनुपर्छ, खान्छ क्या, यस्तै पनि खान्छ। अनि यस्तो छ साथीहरू साग। अनि सुमनले फेरि साग साग भनिरहेको थियो कि, अनि बल्ल मेरो फेरि साग टिप्ने भयो नि त, बल्ल भएकै थिएन कि। अनि त्यही पनि मैले साग टिप्दै छु साथीहरू। उनलाई फेरि असाध्यै मनपर्छ अरे कि यस्ता यस्तै, अनि त्यही भएर साग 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 भनिरहेको छन्। त्यही भएर मैले साग टिपिदिँदैछु। गाडीलाई फोन गरेको हो, लैजान्छन् कि लैजाइँदैनन्, आउँछन् कि आउँदैनन्। हातमा समातेको छु नि त, यहाँ समातेको छु, अनि एक हातले फेरि क्यामेरा समाएको छु, अनि मोबाइल कस्तो धो पातिएको नि। अनि यति खुसी लाग्छ हौ आफूले गरेको खेती यस्तो देख्दाखेरि त मन त रमाउँछ नि, के गर्ने। तर अहिले चाहिँ पाक्न पाउँदैन होला कि, किनभने चाहिँ यस्तो घामै लागेको छैन। घाम नलागेपछि यो पाक्ने कुरा हुँदैन साथीहरू। अनि ल त्यही हो, म साग टिप्दैछु। अहिले कस्तो हुन्छ, कति टिपिन्छ हेरौँ। साग चाहिँ रहेछ, ठोसोक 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 भएर रहेछ। यो सबै भाँचिदिनुपर्छ कि, नभाँचिदिनु भने फेरि छिप्पिन्न। छिट्टै भाँचिदियो भने ए हात गल्यो, हात गल्यो। साग हेर्नु त साथीहरू छ होइन, आमामामामा साग हेर्नु त साथीहरू, केराउको साग, आमामा यस्तो छ कि, यस्तो छ कि। केराउको सागको बिचमा म कस्तो देखेको छु होला। ल साथीहरू, के गर्ने, यसको फेरि यस्तो मन्टो छिटो भाँचिदियो भने छिटो छिप्पिन्छ नि त। अनि त्यही भएर यस्तो मन्टो चाहिँ यसको भाँचिदिइहाल्नुपर्छ क्या, यस्तो चिमटिदिइहाल्नुपर्छ। अनि खाना नि भयो होइन, उतातिर फेरि केराउ पनि छिटो छिप्पिने कुरा भयो। अनि त्यस कारणले अझै टिपेर अनि अब थोरै उता पतलोतिर पठाइदिन पर्यो होइन। अनि त्यसपछि चाहिँ अब कस्तो हुन्छ, अब यस्तो भयो कि एउटा हातमा समात्ने, एउटा हातले टिप्ने, अनि साग समात्ने कि मोबाइल समात्ने कि भन्ने कुरा भयो। अनि यसरी यहाँ फेरि आगो लगाएको थिएँ मैले, डाँठो पोल्दै थिएँ, बिस्तारै भोक्तेर रहेछ क्या, यस्तो झङ्गेर पो बसेर चाहिँ कस्तो राम्रो देखिएको र साग फेरि। आमामामा, यो बेलामा त यसले त यति त पैसा निकाल्दैन के, यहीँ बसेर फोटो खिच्दा पनि जस्तो हुन्छ नि। फेरि म एक्लै छु, कसले पो खिच्दिने होइन, फेरि म एक्लै छु। एक्लै आचा, पिउसा भन्ने पनि यति त होइन कि, पिउसा भन्ने त आमामामामा, यो पिउसाको दिन आएको साथीहरू, पिउसाको दिन आयो भगवान्, जम्मै ठाउँ टोकेर केही राखेको छैन, यति त्यति त टोकेको छैन नि पिउसाले पनि। खायो खायो खायो। अनि कस्तो गाई खिचेको छु म त, मै नदेखाएको होला सागे सके त होइन। अब के गर्ने त, अब उता मोबाइल नै झुन्डाउनु परेछ, उता साग टिप्ने भाँडा पनि झुन्डाउनु परेछ। गर्दाखेरि त अब मै नआउन सक्छु, बोलेको चाहिँ सुनिन्छ होइन। आमामामा, फेरि साग केरो भाँचिन्छ भनेर उस्तै पिर छ क्या साथीहरू, फेरि बुट्टा केरोको उस नै भाँच्यो भने त भनेर फेरि मलाई फेरि असाध्यै माया लागेको छ के केरो बारीभित्र पस्न पनि। अनि हातको के अरे 22 नम्बर देखिया होला के अरे साथीहरू। के गर्ने, यस्तै छ गाउँघरको चलन, गाउँघरको मान्छे होइन। रात दिन रात दिन आँसी कुटो कोदालो खेलाने हात, अब के मसिनो हुँदो र साथीहरू। गर्दाखेरि यस्तै हो। अब कसरी पस्नु यहाँभित्र, अब यहीँभित्र छ पिउसा, कति घुमेको पिउसा पनि। अब त पिउसाको दिन आयो, अनि पिउसाले टोकेको काले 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 हात खुट्टासित हिँड्ने दिन आयो क्या हाम्रो त फेरि। आमामामा कालो कालो तातासित हिँड्ने दिन आयो। यति त टोकन्ना, यति त टोकन्ना, ठ्याम्मै त्यो मौरीको घारबाट मौरी निस्क्याएको भन्दा पनि बटा निस्किन्छ कुन त कहाँ रहेछ यसो गोल। यति त्यति त टोकेको छैन नि। म त झन् भर्खर मल बोकेर आएको, पसिना पसिना भएको थिएँ। अनि घाम भएर यस्तो नाङ्गै नाङ्गै भन्नाले त्यो उसो के अरे स्वेटरहरू नलगाएर टिप्न लागि हालेको छु। मलाई यहाँ यति टोकेछ भन्ने साध्यै छैन साथीहरू। ए बडै पिउसाको दिन आयो, पिउसाको दिन आयो। पोका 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 पोकाले टोकेछ यहाँ मलाई, यति त टोकेको छैन भगवान। अब स्वेटर फेरि उहाँ तल्लो पातामा छ, म चाहिँ यहाँ माथिको पातामा छु। अब आफ्नो चाहिँ यो काम छ, सब टोकेर केही राखेको छैन। अब पिउसाको कालै तातासित हिँड्ने दिन आयो नि हाम्रो त। बडै यो मल खन्दाखेरि र मल फाल्दा त ए हात गल्यो कि। यसलाई कहाँ राख्ने हो, यहाँ राख्नु पर्यो। अनि यस्तो यस्तो टिपौँ त भनेको के रे, यस्तो यस्तो टिपेको कस्तो बाक्लो भएर बसेको होला त नि यहाँ फेरि। यसको त नभाँच्दै हुन्न, यो त छिप्पिँदै छिप्पिन्न क्या यो फेरि। झन् फुल खेल्दै बस्दै गरेछ भाइ, कलिलो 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 भएर पानी दिनमा यति यति पानी परिरहेको छ। अनि यिनलाई त बैसो आने, अब यसलाई त्यस्तै भाँच्न पर्छ, नभाने भने त यिनको काम छैन। अनि यस्तो छ, यस्तो चाहिँ ठोसोक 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 भएर बसेको के यहाँ फेरि। ल है साथीहरू, को कोले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भ्लगलाई पनि माया गरिदिनुहोस् होइन। अब त्यही हो, सधैँभरि चाहिँ आउन सक्दैन कि, किनभने चाहिँ अब सधैँ एउटै रेगुलर एउटै काम हो नि त। अनि त्यति पनि तपाईँहरूलाई पनि झ्याउ लाग्ला भनेर चाहिँ मैले बनाउँदैन। थुप्रै भयो अहिले त, लगभग एक महिनाकै ग्यापमा आउँछ होला कि भिडियो पनि। अनि अब चाहिँ कोसिस गर्छु म दिनकै ल्याउने, अब कस्तो हुन्छ हेरौँ होइन। त्यही पनि कोसिस चाहिँ गर्छु मैले, आफ्नो काम चाहिँ छोड्न हुन्न रहेछ जब लागिसकेपछि। भन्छु कि अब अल्छी लाग्छ के गर्ने, अब यही काम हुन्छ जहिले। अनि त्यही भएर अलिकति छ। ल यो साथीहरू, तोरीको केराउको फुलसँग चट्ट लाएर खाने, बङ्गुरको मासु मिसाउने यसमा, सेतो सेतो बङ्गुरको मासु। सरी है सरी, यहाँ फेरि कुरा गर्नु पनि हुँदैन। अनि खाने। ल साथीहरू, अब केरो पनि टिप्यो कि होइन। अब केरो टिप्दा टिप्दा पानी पनि आयो साथीहरू होइन। अब पानी पनि कति आएको हो, जति पानी आयो उति फुल खेल्छ कि यो जात फेरि। अनि पानी पनि आइहाल्यो। अनि मैले चाहिँ त्यसरी सानो सानो एकन छाक मात्रै के, एकन छाकको सिली बनाइदिएको छु। अनि त्यही पनि अब गाडी आएको छ कि छैन होइन, अब के गर्छ, आउँछु त भन्दै थिएँ, अब आएन भने चाहिँ त्यत्तिकै हो यो। अनि आयो भने चाहिँ पठाइदिन्छु र। अनि एकन छाक भयो भने खालान्। अनि ए यो साथीहरू पानी आइहाल्यो के अरे। ल आजको भ्लग चाहिँ यति नै हुन्छ ल साथीहरू। केराउको सागलाई मैले ढुङ्गैमा राखेँ अनि म चाहिँ घरतिर लागेँ साथीहरू। यसरी यसरी ढुङ्गैमा राखेर म चाहिँ घरतिर लागेको साथीहरू। रात पनि पर्यो, पानी पनि आयो, बेला त थियो कि नै, के गर्नु, पानी पर्यो।